त्यो शरीरको तौल चाहिँ लिने भनेको फेरि घुँडाहरूले र खुट्टाहरूले नै हो, खुट्टाहरूलाई नै भार पर्ने हो। त्यही भएर हामीले शरीरको तौललाई पनि व्यवस्थापन गर्नुपर्छ। र हामीले काममा जानुभन्दा अगाडि र कामबाट फर्किसकेपछि चाहिँ आफ्नो जोर्नीहरूलाई चलाउने, जस्तै हामीले योग अभ्यासमा चाहिँ त्यही भएर अघि सूक्ष्म व्यायाम भनेर लामो समयसम्म पलेटी मारेर बस्दा खुट्टाहरूलाई फैलाउने, खुट्टाहरूलाई चलाउने, हातहरूलाई यसरी मुठी पार्ने, यसरी घुमाउने, ती कुराहरू गऱ्यौँ। यो चाहिँ हामीले कामको बिचमा, काममा जानुभन्दा अगाडि र कामबाट फर्केर आइसकेपछि पनि यी अभ्यासहरू गर्ने बानी गर्नुपर्छ। र अर्को भनेको हामीलाई एकदमै काम गर्दाखेरि हुने समस्या भनेको चाहिँ खानाको समय नमिल्ने, हामीलाई खानेकुराको चाहिँ समय नमिल्न सक्छ र त्यसले गर्दाखेरि चाहिँ हामीलाई पेटमा समस्या हुन्छ, पेट पोल्ने, पेट दुख्ने समस्याहरू हुनसक्छ। समयमा हामीले खाना खान नपाउँदा, भोक लागेको बेलामा खान नपाउँदाखेरि चाहिँ अनावश्यक क्रोधहरू बढ्ने ती समस्याहरू हुन सक्छन्। र हामीले बाटोमा यात्रा गर्ने मान्छेहरूसँग पनि त हाम्रो अलिअलि विवाद त भइरहेको छ होइन, यात्रा गर्ने मान्छेहरूसँगको विवादको त्यो एउटा तनाव फेरि छुट्टै किसिमको पनि हुन्छ र हामीले यी समस्याहरूबाट पनि बच्ने चाहिँ प्रयास गर्नुपर्छ। र हामीलाई बाटोमा काम गर्दा भोक लागिहाल्यो भने अब हामीले बाहिर जे पाइन्छ त्यही खान पनि बाध्य पनि हुन्छ र त्यो हुँदाखेरि चाहिँ ट्राफिक प्रहरीहरूमा धेरैजनामा चाहिँ फुड पोइजनिङ पनि एकदमै धेरै देखिएको छ। त्यसको पनि छुट्टै अनुसन्धान पनि भएको थियो। त्यसमा चाहिँ फुड पोइजनिङका समस्याहरू र हामीले बाहिरको तयारी खानेकुराहरू खाँदाखेरि हामीलाई मोटापा हुन सक्ने भयो, ब्लड प्रेसरको समस्या, सुगरका समस्याहरू पनि हुन सक्ने भयो। र यो यति त यो त स्वास्थ्यमा हुने प्रत्यक्ष देखिने समस्याहरू भए होइन। अर्को सबैभन्दा ठुलो समस्या भनेको चाहिँ cost of living away from the family, परिवारबाट टाढा बस्ने, यो आफैमा पनि एउटा समस्या हो नि होइन र। हो, परिवारबाट हामी कति कति समयमा हामी घर जान पाउँछौँ, परिवारबाट टाढा बस्ने, यसले दिने मानसिक तनाव फेरि अर्कै लेभलको हुन्छ है। त्यसैले हामीले अब यी कुराहरूबाट बच्नलाई चाहिँ के गर्नुपर्छ भन्ने कुरा हो। यसमा चाहिँ हामीले चस्माहरू लगाउने, समय समयमा स्वास्थ्य परीक्षण गराउने, मास्कहरू लगाउने, घामबाट बच्ने खालको क्रिमहरू लगाउने, पन्जा लगाउने, स्वस्थ खानेकुराहरू खाने। हामीले जुन सिक्यौँ, हामीले नाकमा औषधि हाल्ने प्रक्रिया सिक्यौँ होइन, जलनेति भनेर त्यो करुवाबाट गर्ने सिक्यौँ, त्यसपछि योग अभ्यासहरू सिक्यौँ। यी अभ्यासहरू चाहिँ हामीले गर्ने गर्नुपर्छ। समय समयमा पानी पिउने र धुम्रपान र मद्यपानबाट टाढा रहने।
योग अभ्यास प्लस हामी स्वस्थ कसरी रहने, स्वस्थ हेल्दी जीवन कसरी बिताउने र हामी ड्युटी गर्दाको बखतमा 24 घन्टा ड्युटी गर्ने हाम्रो जब नेचर भएको कारणले रात दिन नभनिकन रोडमा उभिनु पर्ने, दौडिनु पर्ने, घन्टौँसम्म स्टेजमा बस्नुपर्ने, जनताका बिमारका गुनासोहरू सुन्नुपर्ने ड्युटी जब नेचर भएको कारणले हामीलाई अरू नर्मल मानिसभन्दा, सामान्य मानिसभन्दा पक्कै पनि हामीलाई अलिकति फिजिकली मेन्टली हामी स्ट्रेसमा हुन्छौँ। हामीलाई रोग लाग्ने सम्भावनाहरू त्यतिकै बढेको रहन्छ, बढिरहन्छ। त्यो सबैको निराकरणको लागि, त्यसलाई न्यून गर्नको लागि, स्वस्थ बनाउनको, हामीलाई स्वस्थ बनाउनको लागि जुन यो आयुर्वेद कार्यालयबाट विशेषमा नवराज सरको विशेष पहल, नवराज बस्नेतको पहल, साथै हाम्रो आदरणीय डाक्टर साहबको विशेष पहलमा हामीले सहकार्य गऱ्यौँ र 3 दिने कार्यक्रम सञ्चालन गऱ्यौँ। यो पक्कै पनि हाम्रो लागि एकदम उपलब्धिमूलक छ। यो 3 दिन आफूमा धेरै पर्याप्त छैन, तर 3 दिनमा हामीले एउटा साङ्केतिक रूपमा हामीले के गर्न हुने, के गर्न नहुने कुराहरू धेरै कुराहरू सिकेका छौँ। हामी प्रकृति मैत्री, आफ्नो शरीरलाई कसरी नेचरसँग नजिक राखेर आफ्नो शरीरलाई आफै कसरी निको पार्न सक्छौँ कुराहरू सिकेका छौँ। सबै कुरा मेडिसिनको मात्रै भर पर्नु हुँदैन। नसर्ने रोगहरूको लागि मेडिसिनभन्दा पनि आफ्नो नित्य कर्म, हाम्रो लाइफस्टाइल, हामीले गर्ने व्यायाम, शारीरिक व्यायाम, योग ध्यानका कुराहरू लगाई लिएर यो शरीरलाई कसरी शुद्ध पार्ने, श्वास प्रश्वास सम्बन्धी रोग लाग्न नदिन के के कुराहरू अपनाउन सक्ने विधिहरू कुरा सबै कुरा हामीले 3 दिनमा सिकेका छौँ। र अझै पनि यो आफूमा त्यति पर्याप्त छैन। अझै उहाँहरूलाई हामीले यहीबाट, यो समारोहबाट, यही कार्यक्रमबाट म अनुरोध गर्न चाहेँ, निकट भविष्यमा पनि, आगामी दिनमा पनि यस्तै राम्रा सेवामूलक कार्यहरू यहाँहरूसँग सहकार्य गर्ने।